रोपाईमा सन्तोषजनक प्रगति नहुँदा यो वर्ष धान उत्पादन घट्ने अनुमान गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार आइतबारसम्म मुलुकभर 9,98,228 हेक्टर अर्थात् 72.14% मात्र धान रोपाई भएको छ। गत वर्ष यही अवधिमा मुलुकभरमा 84.6% रोपाई सकिएको थियो। यो वर्ष हालसम्म सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 96.99% अर्थात् 1,70,843 हेक्टरमा धान रोपाई भएको छ। यस्तै सबैभन्दा कम 46.83% अर्थात् 1,74,508 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको छ। यसैगरी कोशी प्रदेशमा 61.79 अर्थात् 1,70,790 हेक्टर, बागमती प्रदेशमा 87.19% अर्थात् 1,20,545 हेक्टर, गण्डकी प्रदेशमा 79.28% अर्थात् 94,182 हेक्टर, लुम्बिनी प्रदेशमा 87.93% र कर्णाली प्रदेशमा 3,02,939 हेक्टरमा धान रोपाई सकिएको छ। यो वर्ष देशभर 13,83,732 हेक्टरमा धान रोपाई हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा 14,20,000 हेक्टरमा धान रोपाई भएको थियो। यसबीच धान उत्पादनमा महत्वपूर्ण योगदान दिने मधेस सुक्खाग्रस्त क्षेत्र बन्न पुगेको छ। अस्ति शनिबार बेलुकादेखि सक्रिय भएको मनसुनी प्रणालीले पर्याप्त पानी पार्ने आशा रहेको भए पनि पूर्वानुमान अनुसार पानी पर्न सकेन। पूर्वमा झापा, धनकुटा, गण्डकीमा कास्की, सुदूरपश्चिममा कञ्चनपुर लगायतका सीमित ठाउँमा ठूलो पानी परे पनि औसतमा मध्यम वर्षा भएरै प्रणाली निष्क्रिय बनेको छ। पछिल्लो 3 घण्टामा देशका केही ठाउँमा सामान्य बाहेक वर्षा भएको छैन। धेरै ठाउँमा मौसम खुलेर चर्को घाम लागेको छ। मनसुन सुरु भए ता निकै कम पानी परेको मधेस प्रदेशमा यसपटक पनि पर्याप्त पानी परेन। यसबेला मधेसमा माटो भिजाउनकै लागि 24 घण्टामा कम्तीमा 100 मिलिमिटर भन्दा धेरै वर्षा आवश्यक पर्ने, तर त्यो दरमा एकाध बाहेक ठाउँमा पानी नपरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मधेसमा पानी नपर्दा जमिन सुक्खा भएको र सिँचाइ मात्र नभई खानेपानीको समेत हाहाकार भएको छ। वर्षा नहुँदा मधेसमा साउनको पहिलो हप्तामा पनि रोपाई 46% सीमित भएको छ। मधेस मात्र होइन, मध्य पहाडका धेरै ठाउँमा यस वर्ष अझै रोपाई गर्ने गरी वर्षा भएको छैन। सिँचाइको सुविधा नभएका खेतहरू बाझै छन्। यसपालि मनसुनमा औसत भन्दा बढी वर्षा हुने पूर्वानुमान रहेकामा मनसुन भित्रिएको 1.5 महिनासम्म अपेक्षित वर्षा भएको छैन। मनसुन भित्रिएपछि मौसमविदहरूले 3-4 पटक नै ठूलो वर्षाको पूर्वानुमान गरे, तर पूर्वानुमान अनुसार पानी पर्न सकेन। सीमित ठाउँमा पानी परे पनि धेरै ठाउँमा निकै कम पानी परेको छ। सुरुमा बलियो किसिमको प्रणाली देखिने र अन्तिममा कमजोर बन्ने प्रवृत्ति दोहोरिरहेकाले यो अध्ययनको विषय रहेको मौसम विभागले जनाएको छ। विभागका अनुसार यसपटक बंगालको खाडीबाट अघि बढ्ने हावामा जलवाष्प नै कम देखिएको छ। कतिपय अवस्थामा बंगालको खाडीबाट अघि बढेको जलवाष्पयुक्त हावा पनि अन्यन्त्र मोडिने समस्या देखिएको मौसमविदहरू बताउँछन्। यस वर्ष मनसुनको अवधि अझै झन्डै 2.5 महिना रहेकाले वर्षाको सम्भावना त रहन्छ, तर मुख्य बाली धानको रोपाई गर्ने बेलामा पानी पर्न सकेन। अझ देखिएका प्रणाली पनि अन्तिमतिर कमजोर हुने अवस्था भने गम्भीर रहेको मौसमविदहरूको भनाइ छ।